आनन्द स्वरूप भइबक्सिन्छ र आफ्नो उपासना गर्ने भक्तलाई पनि भगवान श्रीमन्नारायण प्रभुले पूर्ण आनन्द प्रदान गरिबक्सिन्छ। आनन्द कसले चाहँदैन र? आनन्द सबैले चाहेका हुन्छन्। आनन्द प्राप्त गर्नका लागि के चाहिन्छ? पहिले ज्ञान अनि त्यसपछि आनन्द। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। भगवान श्री हयग्रीव जो वाणीका अधिष्ठात्री देव भइबक्सिन्छ, जो सरस्वती माता जसको मुखारविन्दबाट प्रकट हुनुभयो, त्यस्ता भगवान श्री हयग्रीवलाई हृदयमा प्रतिष्ठा गरेर वाणीमा सरस्वतीलाई प्रतिष्ठा गर्दै गर्दै प्रभु मेरो यो वाणीमा प्रवेश गरेर श्रोताहरूलाई परम आनन्द सुनाइबक्सियोस् भनेर भगवानको ध्यान गर्दै गर्दै भगवान स्वयं आनन्द स्वरूप भइबक्सिन्छ। र जीवनमा आनन्द चाहने व्यक्तिले सत्सङ्ग अवश्य गर्नुपर्छ। आनन्दस्तावत् त्रिविधो भवति। आनन्द तीन प्रकारको हुन्छ। एउटा विषयबाट प्राप्त हुनुभएको जो आनन्द हो, शब्द स्पर्श रूप रस गन्ध। गर्मी भएको बेलामा शीतलो ठाउँमा बस्न पाइयो भने केही बेरको लागि आनन्दको अनुभव हुन्छ। भोक लागेको बेलामा भोजन भेटाइयो भने केही बेरका लागि आनन्द हुन्छ। प्यास लागेको बेलामा पानी पिउन पाइयो भने केही बेरका लागि आनन्द हुन्छ। तर यिनी बाहिरबाट प्राप्त हुने भौतिक जो सुख हुन् तिनीहरू क्षणिक रहेका हुन्छन्। र एउटा विषयानन्द, अर्को ब्रह्मानन्द। परम ज्ञानीहरूले समाधि अवस्थामा अनुभव गरिने भएको एक प्रकारको आनन्द हुन्छ, जो सुखदेव वामदेव जस्ताले गरिबक्स्यो। र अर्को मोक्षानन्द भनेको वैकुण्ठ पुगेपछि भगवानलाई प्राप्त गरेर हुने भएको जो आनन्द हो, त्यो एक प्रकारको आनन्द। त्यो आनन्दलाई भेट्नका लागि यो संसारको वासना मेटेर अनि यो संसारबाट पार भएर कहिले भगवान कहाँ पुगिने हो। तीन प्रकारका आनन्द त तिनै भए। र अर्को आनन्द हुन्छ त्यो अलौकिक आनन्द। त्यो के हो भन्दा सत्सङ्गबाट हुने भएको जो आनन्द छ। यो जीवनमा नै जीवन के हो, जगत के हो, आत्मा के हो, परमात्मा के हो भनेर जानेर परमात्मामा प्रीतिरूप जो आनन्दलाई प्राप्त गरिन्छ, भगवानका चरणमा हुनुभएको जो अनुराग प्रेमको अमृतलाई पान गरेर जुन आनन्दको प्राप्ति हुन्छ त्यो चाहिँ अद्भुत आनन्द हो। र त्यो आनन्द आज भगवानले श्रीमद् भागवतलाई माध्यम बनाएर हामीलाई दिन लागि बक्सिएको छ। महर्षि वेदव्यास एकान्तमा हुनुहुन्छ बद्रिकाश्रममा। बद्रिकाश्रममा बसेका महर्षि वेदव्यासले पहिले त ठुलो तपस्या गर्दै साधना गर्दै गर्दै विभिन्न कालखण्डमा भिन्न भिन्न ऋषिहरूले प्राप्त गरेका वेदहरूलाई उहाँहरूले भिन्न भिन्न कालखण्डमा भगवानले नै उपदेश गरेका वेदहरूलाई महर्षि वेदव्यासले तपःपूत हृदयद्वारा प्राप्त गरेर आफ्ना चारजना मुख्य शिष्यहरू पहिला सुमन्त, जैमिनी, वैशम्पायन नाम गरेका चारजना शिष्यहरूलाई साथमा लिएर वेदका शाखा प्रशाखाहरू, यो ऋग्वेद हो, यो यजुर्वेद हो, यो अथर्ववेद, यो सामवेद हो र यो अथर्ववेद हो भनेर यसरी वेदका शाखा प्रशाखाहरूलाई प्रणयन गर्दै गर्दै जानुभयो। र वेद 1131 शाखाले युक्त भएको वेद यद्यपि अहिले विश्वमा लोपप्राय हुँदै गएको छ। 12-13वटा शाखा मात्रै नेपाल भारतमा पनि दक्षिण भारततिर गएर खोजी गर्दाखेरि जम्मा जम्मी अहिले 12-13वटा भन्दा बढी शाखाहरू उपलब्ध छैनन्। यति ठुलो समृद्ध भनौँ यो ज्ञानधारा जो पूर्वीय दर्शन पूर्वीय वाङ्मयको ज्ञानधारा हो त्यो प्राय लोप हुने हुने परिस्थितिमा छ। र श्रुति भनेको वेदलाई श्रुति भनेको श्रवण गरेर धारण गरिएको हुनाले श्रुति भनिन्थ्यो। पछि महर्षि वेदव्यासले कृपा गरेर लिपिबद्ध पनि गर्नुभयो, तर लेखिएको कुरा पनि त्यो कालान्तरमा संरक्षण हुँदै हुँदै जान नसकेको हुनाले लोप भए। कति विधर्मी विदेशी आक्रान्ताहरूले लोप गरे र ती बचे मध्येका वेदहरू जति उपलब्ध छन्, अब ती सारा वेदहरूको उपबृंहणको लागि 18 महापुराण आए र महाभारत पनि वेदकै उपबृंहण हो। इतिहासमा महाभारत र वाल्मीकि रामायण वेदकै उपबृंहण हो। वेदोपबृंहणार्थाय तौ अग्राहयत प्रभु भनेर स्वयं महर्षि वाल्मीकिलाई भनिन्छ। महर्षि वाल्मीकिले वेदको अर्थ त्यति बेलाको त्रेतायुगको जो धीर उदात्त महानायकका गुणले युक्त भएका भगवान श्री रामचन्द्रका सम्पूर्ण चरित्र र विशेष गरेर जानकी महारानीका सम्पूर्ण चरित्रलाई चित्रण गर्दै गर्दै समाज कस्तो हुनुपर्छ, राजनीति कस्तो हुनुपर्छ, अब पारिवारिक स्थिति कस्तो हुनुपर्छ भनेर सारा कुरालाई समेटेर वेदको कुरा नै लौकिक भाषामा मानिसहरूले बुझ्ने गरी पहिलो साहित्य यो धरतीको पृथ्वीको सम्पूर्ण साहित्यहरूको प्रथम साहित्यको रूपमा वाल्मीकि रामायणले अवतार लियो र क्रमैले महाभारत पनि वेदकै उपबृंहणको रूपमा आएको हो। तर यति धेरै ग्रन्थहरू हुँदाहुँदै 18 पुराण, 18 उपपुराणहरू र इतिहास महाभारत रामायण जस्ता ग्रन्थ हुँदाहुँदै पनि मानिसहरूले त्यसको अध्ययन गर्न बन्द गर्दै गएपछि कलिकालका मानिसहरूकोमा कसरी चाहिँ छोटकरी रूपमा सम्पूर्ण वेदको अर्थ मानिसहरूको मनमा मस्तिष्कमा चढ्न सक्ला भनेर चिन्तनशील रहेका महर्षि वेदव्यास जब बद्रिकाश्रम धाममा 17 पुराणको प्रणयन गरेपछि चिन्ताग्रस्त अवस्थामा हुनुहुन्थ्यो, त्यति बेला नै भगवानको पवित्र प्रेरणाले देवर्षि नारदको आगमन भयो र देवर्षि नारदले दिएको दिव्य दर्शन दिव्य ज्ञान अनुसार महर्षि वेदव्यासले श्रीमद् भागवतको साक्षात्कार गर्नुभयो र जे देख्नुभयो समाधि अवस्थामा, यो समाधि भाषा हो श्रीमद् भागवत महापुराण। समाधि अवस्थामा आँखा बन्द गरेर बाह्यकरण कलेवरलाई बन्द गरेर अन्तःकरणमा भित्र भगवत कृपाले जुन दर्शन उहाँले प्राप्त गर्नुभयो, गुरु कृपा र भगवत कृपाले, त्यही कुरालाई वर्णन गर्दै गर्दै महर्षि वेदव्यासले यसरी मङ्गलाचरण गर्नुभएको छ कि जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। महर्षि वेदव्यास भन्नुहुन्छ सत्यं परं धीमहि, म सत्य स्वरूप परमात्माको ध्यान गर्दछु। परमात्मा कस्तो हुनुहुन्छ त भन्दा सत्य स्वरूप हुनुहुन्छ। त्यो सत्य भनेको के हो? सत्यमा ढाई अक्षर रहेका छन्। सत्यमा ढाई अक्षर रहेका छन्। त्यो स सत्य होइन त, स त अनि य। स भनेको के हो भन्दा जो कहिले पनि नाश हुँदैन, जो सदा सर्वदा रहिरहन्छ, त्यो के हो भन्दा स। स भनेको सधैँ रहिरहने आत्मा। ती आत्मा कति छन् भन्दा अनेक प्रकारका आत्माहरू रहेका छन्। आत्मा अनन्त छन् अरे, आत्माको गणना छैन। तर ज्ञानैका आकार भएको हुनाले एक शब्दले एकत्व आदिले पनि बोध गरिन्छ। त्यस्ता स भनेका नित्य वस्तुका समुदायहरू जति पनि छन् चेतन वर्गहरू, र त भनेको त्यदहानो धातुबाट भनेको त भनेको प्रकृति तत्व। ती चेतन र प्रकृति भनेको चेतन र अचेतन दुईटैलाई यमन गर्ने भएको हुनाले य भनेको यम संयमने धातुबाट भनेको य, यको अर्थ हो चेतना चेतन नियन्ता। यसरी सत्य भनेको सारा चराचर जगतलाई आफ्नो अधीनमा राख्ने जो परमात्मा स्वयं निर्विकार हुनुहुन्छ, सधैँ कहिले पनि विकारमा प्राप्त हुनुहुन्न, जसको स्वभावमा पनि विकार हुँदैन, जसको स्वरूपमा पनि विकार हुँदैन, यस्तो नित्य निर्विकार अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्री भाष्यकार रामानुज स्वामी महाराज यही सत्य शब्दको अथवा भगवान शब्दको निरूपण गर्दै भनिबक्सिन्छ अखिल हेय प्रत्यनीक कल्याणैकताना। अखिल हेय प्रत्यनीक, हेय भनेको त्याग्न पर्ने, हेय भनेको नाशवान, हेय भनेको छोड्न पर्ने, हेय भनेको दुर्गुण केही पनि नभएको, तर प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण, स्वभन्दा बाहेकका, भगवानभन्दा बाहेकका अरू कुनै पनि वस्तु जस्तो भगवान हुनुहुन्न होइन। कस्तो हुनुहुन्छ भन्दा भगवान भगवान जस्तै हुनुहुन्छ। त्यस्तो जो अखिल प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप, अनन्त ज्ञान र हैन सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितं गुहायां परमे व्योमन सोश्नुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चितेति। उपनिषदहरूले भनेका छन् कि भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि देश परिच्छेद, काल परिच्छेद र वस्तु परिच्छेद रहित हुनुहुन्छ। त्रिविध परिच्छेद, परमात्मा यो समयमा हुनुहुन्छ, यो समयमा हुनुहुन्न, यो देशमा हुनुहुन्छ, यो देशमा हुनुहुन्न, यो वस्तुमा परमात्माको सत्ता रहेको छ, यहाँ चाहिँ परमात्मा हुनुहुन्न भन्ने कुनै तत्त्व नै छैन, कुनै चिज छैन। यसरी देश परिच्छेद रहित भनेको यो देशमा नभएको भन्न मिल्दैन, यो कालमा नभएको भन्न मिल्दैन र यो वस्तुमा नभएको भन्न मिल्दैन। यसरी सर्वत्र सदा सर्वदा व्याप्त भएर रहने भएको जो परमात्मा भइबक्सिन्छ। त्यस्तो परमात्मा कस्तो हुनुहुन्छ भन्दा सत्यस्वरूप हुनुहुन्छ र त्यो सत्यस्वरूप परमात्माको मैले पनि ध्यान गर्दछु, तपाईँहरूले पनि ध्यान गर्नुहोस् भन्दै महर्षि वेदव्यासले समाधि अवस्थामा आँखा बन्द गरी गरिकन बहुवचनको प्रयोग गर्दै यसमा गायत्रीको पद उठाएर जस्ताको तस्तै धीमहि सत्यं परं धीमहि, यो गायत्रीको व्याख्यान हो श्रीमद् भागवत महापुराण। त्यति मात्रै नभएर ब्रह्मसूत्रको पनि व्याख्यान हो। ब्रह्मसूत्र वेदान्त सूत्र जो उपनिषदमा भएका भिन्न भिन्न कालखण्डमा विभिन्न ऋषिहरूले आफ्ना शिष्यहरूलाई उपदेश गर्दाखेरि प्रयोग गरिएका शब्दहरूको असामञ्जस्यलाई परिष्कृत गर्नका लागि ती सबैको अर्थ एउटै हो है भनेर त्यसलाई निर्णय गर्नका लागि महर्षि बादरायण भगवान वेदव्यासले जुन बादरायण सूत्रको रचना गर्नुभयो, त्यो बादरायण सूत्र भनेको ब्रह्मसूत्र जसलाई भनिन्छ, हैन, ब्रह्मसूत्र भनेर बताइन्छ। ती ब्रह्मसूत्रहरू जहाँबाट आए महर्षि वेदव्यास स्वयं भगवान हुनुहुन्छ र उहाँका मुखारविन्दबाट निःसृत भएका वेदान्त सूत्र मध्येमा 555 सूत्र रहेका छन् भने तिनी सूत्रहरूमध्येको दोस्रो सूत्र हो। पहिलो सूत्र अथातो ब्रह्म जिज्ञासा र दोस्रो सूत्र हो जन्माद्यस्य यतः हो। यहाँबाट श्रीमद् भागवतको पहिलो पद बनेको छ जन्माद्यस्य यतः भन्ने वेदान्त सूत्र, त्यही नै श्रीमद् भागवतको पहिलो पद बनेको छ। जन्माद्यस्य यतो अन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्। अब यो जन्माद्यस्य यतः किन भन्नु पर्यो? वेदान्तमा ब्रह्मलाई अध्ययन गर्न अथातो ब्रह्म जिज्ञासा, हैन। अब अथ भनेको कर्म विधिलाई जानिसकेपछि, कर्मको स्वरूपलाई जानेपछि, कर्मको फललाई जानेपछि, कर्मको फल नाशवान रहेछ, अल्प रहेछ, अस्थिर रहेछ भन्ने कुरा बुझेपछि जति धेरै कर्म गरे पनि स्वर्गादि लोकमा पुगेर त्यो कर्मको फल भोगेर फेरि सकिएपछि फेरि मर्त्यलोकमा आउनुपर्छ भन्ने कुरा बुझिसकेपछि अब चाहिँ अनन्त स्थिर फल के होला भनेर खोजी गर्नुपर्छ। त्यो अर्थमा यहाँ अथ शब्द र अतः शब्द आएको छ र अथातो ब्रह्म जिज्ञासा। त्यसो हुनाले अब यहाँ ब्रह्मको जिज्ञासा गरिन्छ भनेर ब्रह्म जिज्ञासा गर्न प्रवृत्त भएका वेदान्त सूत्रले जन्माद्यस्य यतः किन भन्नु पर्यो? जन्माद्यस्य यतः, यतः भनेको जसबाट, अस्य भनेको यो परिदृश्यमान प्रपञ्चको जन्म आदि, जन्म शब्दले सृष्टि, आदि शब्दले पालन र संहार, अनुग्रह निग्रह भनी जसबाट हुन्छ त्यही नै के हो भन्दा त्यही नै ब्रह्म हो भनेर जान्नु पर्यो। हेर्नुहोस्, किनभने यो लोकलाई नबुझेसम्म वेदलाई बुझिँदैन, यो लौकिक कुरा नबुझिकन पारलौकिक कुरा पनि बुझिँदैन र परमात्मासम्म पुग्न छ भनेदेखि पहिले हामीले यहीँबाट खोजी गर्न सुरु गर्नुपर्छ, म को हुँ भनेर जान्नुपर्छ। बोलो भक्तवत्सल भगवानको, भागवत भगवानको। पहिले के जान्नुपर्दछ भन्दाखेरि म को हुँ भनेर जान्नुपर्दछ। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे।
यो पछि यो बिछाइने है, गोरु उठिसकेपछि यो बिछाउने।
म को हुँ र मेरो स्वरूप कस्तो छ? पहिले मलाई जान्ने हो कि कसलाई जान्ने अरे? हुन त क भनेर पढ्दै गइन्छ हैन, पहिले क भनेर पढ्दै जाइन्छ। क भनेको के हो? आज दुनियाँमा विश्वमा ठुला ठुला युनिभर्सिटीहरू, पाठशालाहरू, स्कुलहरू खुलेका छन्, विद्यालयहरू खुलेका छन्, जहाँ विद्याको खरिद बिक्री हुन्छ। जति धेरै पैसा खर्च गर्यो त्यति धेरै अक्षरको किनबेच हुन्छ। तर त्यहाँ क भनेको के हो चिनाइँदैन। क भनेको के हो? सबैलाई चाहिएको के हो भन्दा क चाहिएको हो। क भनेको के हो? कम ब्रह्म खम ब्रह्म। क भनेको ब्रह्म परमात्मा हैन। पहिले कलाई जान्ने कि मलाई जान्ने अरे? कसलाई जान्ने हो? बोलो भक्तवत्सल भगवानको। यहाँ विचार भएर बस्ने होइन है, विचारवान भएर होइन, सुन्ने गरी बुझ्ने गरी। केवल कथा सुनियो बुझियो, कान सुनिएर बुझिएको थियो अरे। एउटा मान्छे मौरीको मह मिठो हुन्छ अरे, भिरमौरीको महले ओखती हुन्छ भनेर भिरमौरीको मह काट्न भनेर साथी नलिकन एक्लै गएछ। अनि मौरी भनेर देखेका थिएन कहिल्यै, झिमौरीको गोलामा हात हालेछ कि मौरी होला भने त कहाँ हात हालेछ अरे? साउबा कहाँ हालेछ हात? झिमौरीको गोलामा हो कि अरिङ्गालको गोलामा हात हालेछ। अनि झिमौरीले कानमा टोक्यो, कान टोकेपछि के भयो? कान सुन्निँदै गयो, कान बुझिँदै पनि गयो। र त्यसरी मौरीले झिमौरीले टोकेर कान सुन्नियो र बुझियो भने जस्तै गरी कथा सुनेर बुझियो भने काम लाग्दैन। क भनेको के हो? कलाई चिन्न पर्छ। क पढेर मात्रै हुँदैन, क बुझ्न पर्छ, क भिज्न पर्छ हामी भित्र गएर। क भनेको के हो? क भनेको कम सुखम, क भनेको सुख हो, क भनेको आनन्द हो, क भनेको ब्रह्म हो। अनि म भनेको को हो फेरि? म भनेको जीवात्मा हैन। म सबैले पढ्दाखेरि त के भनिन्छ अरे? हजुरले मलाई चिन्नुभयो। अब मलाई चिन्नुभयो भन्दासम्म ठिकै थियो कि मलाई चिन्नुभयो भन्दाखेरि त्यही म तँलाई चिन्ने हो कि मलाई चिन्ने होइन? पहिले त मलाई चिन्नु पऱ्यो कि तिमीलाई चिन्ने अरूलाई चिन्ने भन्नुभन्दा पनि पहिले मलाई चिन्नु पऱ्यो। म भनेको को हुँ, पहिले म को थिएँ, मेरो स्वरूप के हो, म कस्तो छु, म भनेको शरीर म हो। ए साहुबा भन्नुहोस् त, म भनेको हात हो कि म भनेको कान हो कि म भनेको साहुको नाक हो कि के होला म भनेको? अब म भनेको के होला? म भनेको साहु हो, साहुबा हो म भनेको भन्दा होइन। साहुबा त यहाँ कति साहुबा भएपछि पनि कति हुँदै जालान् होइन, तर म भनेको आत्मा, नर भन्ने आत्मा म हुँ, नारायण स्वामी आत्मा हुँ नर नाम हो। असली मेरो परिचय के हो त भन्दा आत्मा हुँ नर नाम हो, जगतमा सत्कर्मका खातिर आएथे हरिभक्ति गर्न नसकी व्यर्थै भुले आखिर। जन्मेका जति छन् अजम्बर कुनै छैनन् बुझेथे, तर जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। जानी जानी बित्यो नि जीवन यसै, हे कृष्ण रक्षा गर। आत्मा हुँ नर नाम हो। म भनेको को हो भन्दा म भनेको ज्ञान र आनन्द स्वरूप आत्मा, जुन आत्माको सत्ता अस्तित्व निदाएको बेलामा पनि हरिदाजु अगाडि बस्नु पर्यो क्या, भर्सक आँखा नघुमाउने गरी होइन। त्यो म भनेको को हो भन्दा आत्मा होइन। आज परिचय हुँदैछ क्या, यी अरू परिचय भने कहीँ छुट्नेवाला पनि हुन्छन्। साहुबा भनेको पनि अब अहिले रत्नबा साहु हुनुहुन्छ, पछि अब यहाँ सबै भाइहरूका नाम भन्दै जाउँला होइन। त नाम परिवर्तन भइरहन्छन्, तर कहिल्यै परिवर्तन नहुने म को हुँ भनेको, म भनेको ज्ञान र आनन्द स्वरूप आत्मा, जो नर आत्मा हो। नर नारायणलाई पहिचान गर्नु परेको छ। नरले नारायणलाई चिन्ने हो कि नारायणले नरलाई चिन्ने हो? नारायणले नरलाई त उहिलेदेखि चिनिरहेको छ, तर नरले नारायणलाई चिन्न सकेन होइन। क चिन्यो, ख चिन्यो, ग चिन्यो, घ चिन्यो, घर चिन्यो, परिवार चिन्यो, सबै प्यार चिन्यो, तर मले कलाई चिन्न सकेन होइन। क र मको संयोग भएन। त क र मलाई छुट्याउने, क र म जोड्दाखेरि के हुँदैछ? क र म होइन।
कर्म गर्दै गएपछि क भनेको परमात्मा सुखस्वरूप आत्मा, म भनेको जीवात्मा, आत्मा र परमात्मालाई पहिचान गराउने कहाँबाट सुरुवात गरिन्छ भन्दा जन्माद्यशयत। यो सारा जगत जसले बनायो त्यो परमात्मा यो जगतमा घुमिरहेको छ, घुमिरहेका छन् नि ती सबै चैतन्यहरू आत्मा हैन। जन्माद्यशयत हो, यो कुरालाई पहिचान गर भनेर वेदले पनि के भनेको छ भन्दा यो कुरालाई पहिचान गर भनेको छ। र श्रीमद् भागवतले पनि त्यही कुरा सुरुवात गर्नको लागि जन्म शब्दबाट श्रीमद् भागवतको सुरु भयो। कहाँबाट सुरु भयो अरे? जन्म शब्दबाट श्रीमद् भागवतको कथा। यो कथा किन सुनाउनु परेको? राजा परीक्षितलाई मृत्यु भनेको मुक्तिबाट बचाउनलाई सुनाउनु परेको छ, तर जन्मलाई नबुझी मरियो भनेदेखि काम छैन भनेर जन्म बुझाउनको लागि जन्माद्यशयतः यो सारा जगत जसले बनायो, जसले जगत बनायो, जसले जगत बनायो, कुन नामले पुकारौँ हे स्वामिन, जसले जगत बनायो, जसले जगत बनायो। यो ब्रह्माण्ड रचेर आज कसले ठुलो कला कौशल देखायो, नरहे विचार गरलौ कसको छ यो वैभव। गीता अर्थ खुलाउँछिन् जगतको उत्पत्तिकर्ता भनी, माता हुन् र पिता तथा जगतको धाता विधाता पनि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो श्लोक सबैभन्दा पहिले कसले भनेको हो भन्दा भगवान श्रीमन नारायण जलमा शयन गर्ने नारायण, नारायणको नाभिबाट कमल उत्पन्न भयो, कमलमाथि ब्रह्माजी प्रकट हुनुभयो। अब ब्रह्माजीका त्यति बेला ब्रह्माजी अन्डाको आकारमा हुनुहुन्थ्यो। के आकारमा हुनुहुन्थ्यो अरे? चराचुरुङ्गीको अन्डा हुन्छ नि, हो त्यस्तै अन्डाको आकृतिमा हुनुहुन्थ्यो। किनभने स्वयम्भू ब्रह्माजीलाई कोहीले बनाएको होइन कि कोहीले जन्म दिएको होइन, उहाँको भगवान नारायणको नाभिबाट कमल भयो, कमलमाथि ब्रह्माजी स्वयम्भू प्रकट हुनुभयो। अब ब्रह्माजीलाई के भयो भने म को हुँ भनेर जान्न मन लाग्यो। अब म को हुँ भनेर जान्न मन लाग्यो, भित्र ज्ञान तत्त्व चाहिँ छ होइन, तत्त्व चाहिँ छ, तर देख्नलाई आँखा छैन, सुन्नका लागि कान छैनन्, सुँघ्नका लागि नाक छैन, बोल्नका लागि वाणी छैन। पछि यो सृष्टि विकास हुँदै जाने क्रममा परमात्माले यो पुरा म्यानुफ्याक्चरी तयार गर्नु भएर पो अब यहाँ सुन्ने देख्ने सबै तयार भएको मानव तयार मानव शरीर बनेर आयो। त्यो पनि जति बेला आमाको गर्भमा हुन्छ नि, सम्झिनु होला, आमाको गर्भमा हुन्छ, थोरै वर्षामा वर्षा हुन तयार भएको बादल जल हुन्छ, त्यो जल वर्षा बनेर बादलबाट जल बनेर वर्षा बनेर अन्नमा आउँछ जीवात्मा। त्यो अन्नमा आएको जीवात्मालाई अब पिता बन्ने शरीर भएका व्यक्तिले खाँदै गएपछि अनि त्यो पाँच प्रकारले खाएको अन्न असितम अन्नम पञ्चधा भवति, पाँच प्रकारले बाँडिन्छ। अथवा मोटामोटी रूपले भन्दा तीन प्रकारले अन्न, हामीले खाएको अन्न तीन प्रकारले बाँडिन्छ। एउटा अन्न स्थूल अन्न जो हो त्यो चाहिँ ट्याङ्कीमा जम्मा हुन्छ, त्यो दुनियाँले जानेको कुरा भयो। अनि त्यसमध्येको अब पहिलो भाग चाहिँ ठुलो अंश टङ्कीमा जान्छ, त्यसबाट सूक्ष्म अंश जो बनेको हुन्छ त्यसले एक थरीले हड्डी बन्दछ, अर्को थरीले रगत बन्दछ होइन। र त्यो हड्डी बन्ने जुन तत्त्व हो त्यही नै माताको शरीरमा प्रवेश गर्छ एउटा बिन्दुको रूपमा। अब त्यो अन्डाको रूपमा प्रवेश गर्दछ बिन्दुको रूपमा। अब त्यति बेला कान छैन, आँखा छैन, नाक छैन, मुख छैन, केही पनि त छैन नि। सत्य कुरा यो हो कि यसरी यो हाम्रो बनेको 3.5 हातको अहिले जो शरीर रहेको छ नि, षण्णवती अङ्गुलात्मकम वेदले बताएका छन् उपनिषदले कि 96 अङ्गुलको मान्छेको शरीर ठिक्क बनेको छ भने 96 अङ्गुलको मानिसको शरीर हुन्छ। र त्यो यो शरीर अहिले 3.5 हातको शरीर जो हामीलाई प्राप्त छ, यो कोही बेलामा यसमा आँखा थिएनन्, कान थिएन, नाक थिएन, मुख थिएन, बोल्ने रहर थियो, खाने इच्छा थियो, तर त्यो भोजन गर्ने ठाउँ थिएन। परमात्माले त्यही बनाउँदा बनाउँदै जाँदाखेरि नाभिबाट नसो जोड दिएर आमाको ठुलो आन्द्रामा लगेर जोड दिएर त्यहाँबाट रसभित्र प्रवेश गर्दै गर्दै गयो। यही तरिका ब्रह्माजीको शरीर अन्डाको आकृतिमा आयो।
अब ब्रह्माजीलाई हेर्न मन छ तर आँखा छैनन्, मैले अघि बताएँ। त क्रमैले अब जब परमात्माले दिव्य कृपा गरेपछि ब्रह्माजीलाई एउटा शिर उत्पन्न भयो, प्राप्त भयो, जुन पहिलोचोटि प्रकट भयो त्यो चाहिँ पूर्व दिशाको बन्यो र त्यसमा दुईवटा आँखा, दुईटा नाक। अच्छा, नाक दुईटा हुन्छन् कि एउटा हुन्छ अरे? हरिदाजु भन्नुहोस् त, दुईटा हो कि एउटा हो? माथिबाट हेर्दा एउटा छ, तलबाट हेर्दा दुईटा छ, होइन? त्यो नाक दुईटा भनेको दुईटा नै हो, होइन? एउटाले सास लिने, एउटाले फ्याँक्ने भनेर बनाइदिएको। तर हामीलाई हिसाब किताब थाहा भएको छैन अहिलेसम्म, यो किन होला इडा र पिङ्गला भनेर। यसलाई राम्रो गरी चलाउन जानियो भने स्वस्थ रहन्छ, मस्त रहन्छ। दुईटा आँखा, दुईटा कान, दुईटा नाक, एउटा मुख होइन। मुख चाहिँ एउटा मात्रै बनाउँदा यति धेरै भ्रष्टाचार भएको छ दुनियाँमा। अझ दुईटा तिनवटा पाँचवटा मुख भएको भए कति धेरै खानु पर्थ्यो होला मानिसलाई। तर ब्रह्माजीलाई पहिलोचोटि एउटा शिर प्राप्त भयो, एउटा शिर प्राप्त भयो, त्यसमा यी सबै संरचना थिए। देब्रे दाहिनेतिर हेर्ने इच्छा हुँदा अर्को शिर प्राप्त भयो, पछाडि हेर्ने इच्छा हुँदा अर्को शिर प्राप्त भयो, र देब्रेतिर हेर्ने इच्छा हुँदा अर्को शिर गर्दा चारवटा भए। चत्वारि लेभे अनुदिशम मुखानी, प्रत्येक दिशामा चारवटा शिर ब्रह्माजीलाई प्राप्त भए। अनि ब्रह्माजीले म को हुँ भनेर खोजी गर्दै गर्दै जाँदाखेरि ब्रह्माजीलाई पनि स्पर्शेषु यत षोडशमेक विंशम, कबाट लिएर 16 नम्बरमा पुग्दा एउटा अक्षर आउँछ, त्यो हो त। अनि 21 नम्बरमा पुग्दाखेरि एउटा अक्षर आउँछ, त्यो हो प। तप तप भनेपछि हाम्रेडी तपस्या ब्रह्माजीले गर्दै जानुभयो र उहाँलाई वेद प्राप्त भयो। अनि यो दुनियाँको भेद के रहेछ त्यो ज्ञान प्राप्त हुँदै गयो ब्रह्माजीलाई। यसरी ब्रह्माजीले पनि म को हुँ भनेर पहिचान गर्न ठुलो समय लागेको थियो। हामीले पनि म को हुँ भनेर पहिचान गर्ने कहाँ गएर गर्ने त भन्दा यही श्रीमद् भागवत महापुराण यस्तो दिव्य अमर ग्रन्थ हो जसले मलाई पनि चिनाउँछ, कलाई पनि चिनाउँछ, पुरा ज्ञानी बनाउँछ। अन्तिम अक्षर कुन हो अरे? अन्तिममा ज्ञ आउँछ नि, होइन? यदि हाम्रा यी अक्षरहरू जानियो भने राम्रो गरी अबाट लिएर अ आ इ भन्दै भन्दै गएर क ख ग घ ङ म 25 नम्बरमा पुग्दाखेरि म भन्ने अक्षर आउँछ है। 36 नम्बरमा पुग्दाखेरि के आउँछ भन्दाखेरि ज्ञ। यति जानकारी भयो भनेदेखि पुरै ज्ञानी भइयो, ब्रह्मज्ञानी भइयो। त जन्माद्यस्य यतः, त्यो सारा जगतको सृष्टि आदि जसले गरेको छ, कसले गरेको छ भन्दा परमात्माले गर्नुभएको छ भनेर वेदका वाणीहरूले पनि यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्यभिसंविशन्ति तद् ब्रह्मेति विजिज्ञासस्व। यो ज्ञान प्राप्त नभएसम्म मान्छे भइँदैन है। बोलो भक्तवत्सल भगवानको। मानिस र पशुमा भेद के छ भन्दाखेरि यी हात हाम्रा चारवटा हैन, दुईटा हात छन् नि, यी दुईवटा हात गोडा भइदिएको भएदेखि, यी दुईवटा हात पनि गोडा भइदिएको भए हामी के हुने थियौँ भन्नुहोस् त? चार खुट्टे भइन्थ्यो नि, पशु भइन्थ्यो होइन। तर भगवान्ले दुईटा खुट्टा भएको बनाइदिनु भयो। दुईटा खुट्टा भए पनि हात पखेटा भएको भए चरा भइन्थ्यो होइन, चरा चुरुङ्गी भइन्थ्यो, पक्षी भइन्थ्यो, तर हात हात बनाइदिनु भयो होइन। भगवान्ले यति ठुलो कृपा गरेर, यति ठुलो कृपा गरेर यो मानव जीवन दिनुभएको छ। जबसम्म ज्ञान प्राप्त हुँदैन यो मान्छे हुनुको अर्थ छैन। कमाना खाना पाइखाना त जसले पनि गरेकै छन्, चराचुरुङ्गीले पनि फुल पारेकै छन्, पशुहरूले पनि सन्तान जन्माएकै छन्, त्यसमा मात्रै केही ठुलो कुरा छैन। ज्ञान चाहिन्छ। त मान्छे बन्नलाई ज्ञान चाहिन्छ। ज्ञान कस्तो हुन्छ भन्दा तीन प्रकारको हुन्छ अरे। इष्ट साधनत्व प्रकार ज्ञान, इदम मे इष्टम, इष्ट साधनत्व प्रकार ज्ञान हैन। इदम मे इष्टम, मलाई यो चिज चाहियो भन्ने कुरा थाहा हुनु पर्यो नि, के चाहिने हो र के नचाहिने चाहिने हो। अहिले सङ्ग्रह गरेको चिज कति खान पाइने हो, कति लान पाइने हो, त्यसको ज्ञान हुनु पर्यो, हुनु पर्यो कि परेन? कति खान चाहिने हो र कति लान पाइने हो त्यो कुराको बोध गरिसक्यो भनेदेखि यस्तो भ्रष्टाचार देशमा व्याप्त हुने थिएन। बोलो भक्तवत्सल भगवानको। अब अर्को कृति साधनत्व प्रकार ज्ञान हुनुपर्छ भनेको ज्ञान छ होइन। अब सबैलाई चाहिएको के रहेछ भन्दाखेरि सय सय तोला सुन हो र सय सय किलो सुन चाहिएको छ फेरि हैन। सबैलाई धन चाहिएको छ, सोना चाँदी हिरा मोती रुपियाँ नोट यी पैसा भन्ने चिज नचल्ने भएदेखि दुनियाँमा यति धेरै अन्यल पनि हुने थिएन।
त चाहिएको के हो भन्दा मान्छेलाई चाहिएको धन होइन नि, हुन त चाहिएको के हो भन्दा सुख हो। चाहिएको के हो भन्दा सुख हो। चाहिएको के हो भन्दा आनन्द हो। त्यो आनन्द कहाँ छ भन्दाखेरि आनन्द परमात्मासँग छ। त्यो आनन्द कहाँ छ भन्दा सत्सङ्गमा छ भनी बुझ्यो भने दुनियाँ यसरी भागादौडी गर्ने थिएन। र ज्ञान चाहिँ हुनुपर्छ। कस्तो ज्ञान भन्दा कृति साधनत्व प्रकार ज्ञान। सुमेरु पर्वतमा सुन छ, तर यहाँ कसले सुन्छ र? बोलो भक्तवत्सल भगवानको। सुमेरु पर्वतमा सुन छ भनेर कसले सुन्छ र? कथा कसले सुन्छ र? भनेको त्यो उपलब्ध नहुने चिजमा चिज छ भनेर मात्रै पनि काम लागेन। र अर्को हुन्छ बलवद अनुष्ठान अनुबन्धित्व प्रकार ज्ञान। जस्तो एउटा सर्पको टाउकामा मणि हुन्छ है, के हुन्छ अरे? सर्पको टाउकामा मणि हुन्छ। त्यो मणि लिएर आउने हो भने अब त्यसलाई जिन्दगीमा कुनै प्रकारको धनको कमी नै हुँदैन भन्ने कुरा त थाहा छ, तर त्यो सर्पको टाउकामा गएर कसले हात समात्ने? त्यहाँ के छ भने बलवद अनुष्ठान अनुबन्धित्व प्रकार होइन भयो। किनभने सर्पको टाउको सर्प छुन गए टोकिन्छ, टोकेपछि मरिन्छ, अनि त्यो मणि किन चाहियो फेरि? चाहिन्छ त? चाहिएन कि। त्यहाँ अनिष्टको हो एकदम ठुलो उपलब्धि छ, भयङ्कर अनिष्टको उपलब्धि छ। त्यसो हुनाले त्यस्तो पनि नभएर कस्तो हुनु पर्यो भन्दाखेरि, कस्तो हुनु पर्यो भन्दा ज्ञान सहज रूपले प्राप्त होस्। ज्ञान कस्तो होस्? सहज रूपले प्राप्त होस्। मलाई यो चिज चाहिएको छ, के चिज चाहिएको रहेछ? आज मानिसलाई के चाहिएको त्यो थाहा नै नपाएर मान्छे बौलाइरहेको छ कि। चाहिएको के हो भन्दा चाहिएको त सुख हो नि त। सबैलाई चाहिएको त सुख हो, सबैलाई चाहिएको त आनन्द हो, सबैलाई चाहिएको शान्ति हो। त्यो सुख र शान्ति समृद्धि भनेको, भित्रको समृद्धि भनेको त यो ज्ञानबाट हुने रहेछ। आहारको कुरा चाहिँ आहार भने भोजन गर्ने कुरा त जस्तो तस्तो जसरी खाए पनि बाँचिने रहेछ आखिरी है। त्यही 2.5 इन्चको जिब्राले मान्छेलाई परेसान नगर्ने हो भने भोजन र भजन गर्न होइन, भोजन र भजन गर्नलाई खाँचो हुने थिएन। भजनबाट भित्री आनन्द, भोजनबाट जीवनको रक्षा साधारण तरिकाले चल्ने हो भने यो मानिसहरू यसरी कहाँ कहाँ देश विदेशमा भौतारिन पर्ने थिएन। र खोजेको त सबैले के हो भन्दा आनन्द नै हो। त्यो आनन्द परमात्मासँग मात्रै छ भनेर वेदले बताएका छन्। जसबाट यो जगतको उत्पत्ति हुन्छ त्यही नै ब्रह्म हो। जो ब्रह्म हो त्यही नै आनन्द हो। तद् ब्रह्मेति विजिज्ञासस्व आनन्दो ब्रह्मेति व्यजानात्। त्यो आनन्द ब्रह्म हो भनेर जान्न, त्यो आनन्द ब्रह्म हो भनेर जान्ने तरिका कहाँ के हो भन्दा श्रीमद् भागवतको कथा नै हो। त्यस्ता आनन्द स्वरूप परमात्माले बनाएको जगत चाहिँ यस्तो दुःखमय किन भएको होला भन्दा यो जगतलाई पनि हेर्ने तरिका फरक फरक छन् होइन। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। हेर्न जाने भने सबैतिर परमात्मा व्याप्त भइरहनु भएको छ, मुस्कुराइरहनु भएको छ, हाँसिरहनु भएको छ। एक एक फुलको कलीमा पनि, एक एक पुतलीमा पनि परमात्मा प्रकाशित भइरहनु भएको छ। र यो यस्तो विश्व प्रपञ्च बनाउनका लागि परमात्माले यत्रो ज्ञान कहाँबाट प्राप्त गर्नुभयो, कहाँबाट हासिल गर्नुभयो भन्दा उहाँ सर्वज्ञ हुनुहुन्छ, अभिज्ञ हुनुहुन्छ, उहाँ स्वराट हुनुहुन्छ, सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। जो पूर्ण ब्रह्म पूर्ण प्रज्ञ परमात्माले आफ्नो पूर्ण प्रज्ञानलाई ब्रह्माजीलाई उपदेश गर्नुभयो, तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय आदि कवये चतुर्मुखाय ब्रह्म तेने। आदि कवि चतुर्मुख ब्रह्माजीलाई ब्रह्म भनेको वेद तेने अध्यापयामास अध्यापन गराउनुभयो। जुन परमात्मामा अथवा जुन वेदमा मुह्यन्ति यत् सूरयः पूर्वापर ज्ञान नभएका व्यक्तिहरू मोहित हुन्छन् अथवा परमात्माको स्वरूपलाई यथार्थ नजान्ने व्यक्तिहरू परमात्माको मायाले मोहित हुन्छन् भने परमात्मालाई जान्ने व्यक्तिहरू परमात्माको स्वरूपमै डुबेर आनन्दित हुन्छन्। त्यस्तो परमात्माले यो जगतको रचना गरेर त्रिगुणमय सृष्टि तेजोवारी मृदाम यथा विनिमय, तेजोवारी मृदाम पृथ्वी जल तेज वायु आकाश यी पञ्चमहाभूत, यहाँ त्रिवृतकरणको उपलक्षणले पञ्चमहाभूतलाई पञ्चीकरण प्रक्रियाद्वारा एकमा अर्कोलाई मेलन गराएर यो जगतको रचना गरेर परमात्माले अडाउनु भएको छ। तर परमात्मामा यो जगतको जो प्रपञ्च हो, यो जगतको जो दोष हो, त्यसले चाहिँ परमात्मालाई स्पर्श गर्न सक्दैन। यत्र त्रिसर्गो अमृषा यत्र त्रिसर्गो मृषा यत्र यस्मिन् परब्रह्मणि त्रिसर्ग त्रिगुणमय सृष्टि मृषा भनेको नास्ति। परमात्माको कहिले सृष्टि हुँदैन। परमात्माले जगतको सृष्टि चाहिँ गर्नुहुन्छ, उपादान कारण भएर, निमित्त कारण भएर, सहकारी कारण भएर, त्रिविध कारण आफै नै बनेर सङ्कल्प गरेर निमित्त कारण बन्दै र सृष्टि गरेर आफै नै उपादान कारण बन्दै बन्दै र काल अदृष्ट आदिको भित्र बसेर सहकारी कारण बनेर त्रिविध कारण बनेर परमात्माले यो जगतलाई बनाउनु भएको छ। तर धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। स्वेन धाम्ना सदा निरस्त कुहकं सत्यं परं धीमहि। स्वेन धाम्ना नित्य मुक्तदेखि पनि परमात्मा अलग भई बक्सिन्छ भन्ने कुरा यो पदले बताउँदछ। स्वेन धाम्ना, स्वेन भनेको आफ्नै, धाम्ना भनेको तेजले परमात्मा सदा प्रकाश स्वरूप हुनुहुन्छ भन्दाखेरि आफ्नै तेजले सदा प्रकाशित हुनुहुन्छ भन्दाखेरि मुक्तात्मा भन्दा परमात्मा अलग हुनुहुन्छ भनियो। र सदा निरस्त कुहकम स्वेन धाम्ना भन्दाखेरि नित्य मुक्त नित्यहरूदेखि पनि परमात्मा व्यावृत्त हुनुहुन्छ, अलग हुनुहुन्छ र अब त्रिकालाबाधित हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ। र निरस्त कुहकम, निरस्त कुहकम हटाएको छ मायाको कपटलाई जसले, हैन, आफ्नै तेज र आफ्नै महिमाले आफ्नै तेजले हटाएको छ मायाको कपटलाई, मायाबाट हुने भएका जो विकारहरू छन् तिनलाई जसले हटाएको छ अथवा जसलाई कहिले मायाका विकारहरूले प्रभावमा पार्न सक्दैनन्, त्यस्तो सत्य स्वरूप परमात्मालाई मैले ध्यान गर्दछु। र महर्षि वेदव्यासलाई मैले ध्यान गर्दछु मात्रै भनेर पुगेन, आफ्ना भविष्यमा हुने भागवतमा श्रद्धा राख्ने प्रेमी भक्तहरूलाई पनि देखेर तिम्रा तर्फबाट पनि मैले ध्यान गर्दछु भनेर धीमहि हामीहरू ध्यान गर्दछौँ बहुवचनको प्रयोग गर्नुभएको छ। यसरी सत्यं परं धीमहि जन्माद्यस्यताबाट सत्यं परं धीमहिसम्म वेदान्तका सम्पूर्ण जो वेदान्त सूत्रका सम्पूर्ण अध्यायहरू 4 अध्याय वेदान्त सूत्रमा रहेका छन्, जसलाई पहिलो अध्याय समन्वयाध्याय भनिन्छ, दोस्रो अध्यायलाई विरोध परिहाराध्याय भनिन्छ र तेस्रो अध्यायलाई साधनाध्याय भनिन्छ र चौथो अध्यायलाई फलाध्याय भनिन्छ। त्यो फलाध्यायले बताउने कुरा के हो भन्दा सत्यं परं धीमहि, सत्यस्वरूप परमात्माको ध्यान गर्दछौँ, यो फलाध्यायले बतायो। परम भनेको परमात्मानं धीमहि, यहाँ परम भनेको सर्वविलक्षण परम परमात्मानं धीमहि ध्यान गर्दछौँ, अनुभव गर्दछौँ र परमात्माको अनुभव गर्दछौँ भन्नेबाट परम भन्ने पदले चाहिँ फलाध्यायको अर्थ बताउँछ भने धीमहि भन्नेले साधनाध्यायको अर्थ बताउँदछ र जन्माद्यस्य त यसले समन्वयाध्यायको अर्थ बताउँछ। यसरी वेदान्त सूत्रको सम्पूर्ण इतरतः अनन्वयात भन्नेले विरोध परिहाराध्यायको अर्थ बताउँछ। यसरी पुरा वेदान्त सूत्र ब्रह्मसूत्रको चतुर्थ अध्यायको अर्थलाई नै समेटिएको यो मङ्गलाचरणको पहिलो श्लोक महर्षि वेदव्यासले गर्नुभयो। र दोस्रो मङ्गलाचरणमा के बताइयो भन्दा अनुबन्ध चतुष्टय, यो श्रीमद् भागवतमा चारवटा कुरा बताइएको छ। आज र भोलि अडिएर कथा सुन्नुपर्छ हैन, भोलि पर्सिबाट पर्सिका दिनबाट फेरि अडिनु भन्न पर्दैन कि आफै अडाउँछ, कथाले नै अडाउँछ सबैलाई। किनभने सुरु सुरुमा यो सृष्टिको कथा या सुरु सुरुमा मङ्गलाचरणको कुरा चाहिँ अलि ध्यान दिएर सुन्ने गरेकालाई मात्रै यसबाट रस आउँछ, घरिघरि सुनिरहने व्यक्तिलाई रस आउँछ। अब पहिलोचोटि बसेकालाई के होला यस्तै हो क्या, अब 7 दिनसम्म लाग्ला नआत्तिनु होला, सबले बुझ्ने पुरै रसै रस पनिको पनि वर्षा हुन्छ। तर अहिले यहाँ अनुबन्ध चतुष्टय मुख्य मुख्य सूत्र सूत्र रूपमा म बताउँछु कि अनुबन्ध चतुष्टय भनेको के हो भने श्रीमद् भागवतमा के के कुरा बताइएको छ त्यो कुरा बुझ्नु पर्यो। यहाँ एउटा विषय हैन, श्रीमद् भागवतमा मुख्य भने कुनै पनि प्रामाणिक ग्रन्थमा चारवटा कुरा त बताइएकै हुन्छ, विषय, सम्बन्ध, अधिकारी अनि प्रयोजन। विषयश्च अधिकारी च सम्बन्धश्च प्रयोजनम, यो अनुबन्ध चतुष्टय हो। यसमा मुख्य विषय के बताइएको छ त्यो कुरा चाहिँ अब दोस्रो मङ्गलाचरणमा भन्न खोजिँदैछ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तदक्षणात्। यो श्रीमद् भागवतमा मुख्य विषय के बताइएको छ भने धर्म, भगवानको स्वरूप बताइएको छ। धर्म भनेको के हो भन्दा भगवानको स्वरूपको निरूपण गरिएको छ। रामो विग्रहवान धर्म सत्य साधु सत्य पराक्रम, भगवान श्री रामचन्द्र विग्रहवान मूर्तिमान धर्म हुनुहुन्छ भनेर महर्षि वाल्मीकिले रामायणमा बताउनुभयो। र महाभारतमा के भनियो भने कृष्णं धर्मं सनातनम, सनातन धर्म भनेको भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवान श्रीरामका भगवान श्रीकृष्णका स्वरूपको निरूपण श्रीमद् भागवतमा गरिएको छ। यसमा कस्तो धर्म बताएको छ भन्दा प्रोथित कैतव, कपटले रहित भएको धर्म। धर्ममा पनि कपट हुन्छ भन्दा अवश्य हुन्छ। व्यापारमा कपट हुन्छ होला होइन? दुधमा त पानी हालेर 2 लिटर दुधमा 1 लिटर पानी मिसाएपछि कति लिटर हुन्छ अरे? कति हुन्छ धेरै श्रीमन नारायण भन्नु त? 3 लिटर हुन्छ होइन? अब 2 लिटरमा 1 लिटर हेर्नु, कोही बुद्धिमान मान्छे यस्तो मान्छे कोही होस् होइन, त्यो दुधमा मिसाएको पानी छुट्याउन सकोस् कि? ए भन्नु न, 2 लिटरमा 1 लिटर पानी मिसाएको छ भने कोही मान्छेले त्यो अब दुध र पानी छुट्याउन सक्छ कि सक्दैन? हजुर, जिब्रा हालेर छुट्याइन्छ हो, तर दुधलाई अलग पानीलाई अलग गर्न त सकिन्न नि, सकिँदैन। अच्छा भन्नुहोस्, 20 किलो बालुवामा 4 किलो चिनी हालिदियो भने, ध्यान दिएर सुन्नु है त, 20 किलो बालुवामा 4 किलो चिनी हालिदियो भने त्यो चिनी छुट्याउन सकिन्छ कि सकिन्न? चालेर छुट्याउन मिल्छ? हात्तीको बल लगाएर निकाल्न मिल्छ? के गर्यो भने कसले छुट्याउन सक्छ भन्दा मान्छेले त कहिले नि सक्दैन, कमिलाले सक्छ अरे क्या। कसले सक्छ अरे? त्यो बालुवामा चिनी हालिदिनु, कमिलाले मरिगए बालुवा खाँदैन क्या, चिनी चिनी मात्रै खान्छ होइन। हेर्नु, मिठो खाने हो भने सानो बन्न जान्नुपर्छ अरे। बोलो भक्तवत्सल भगवानको। मिठो खान मन छ? मिठो खान मन छ भने सानो बन्न जान्नुपर्छ। कमिलाले मात्रै छुट्याउन सक्छ बालुवामा परेको चिनी, अरूले छुट्याउन सक्दैनन्। त्यो मिसाउने कुरा त हुन सक्ला होइन, 1-2 बोरा 2-3 बोरा दालमा अलिअलि पत्थर नमिसाई व्यापारीले कहाँ व्यापार गर्दा रहेछन् र? राम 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 राम। त्यो प्रोथित कैतवाय, धर्ममा कपट गर्न हुन्छ कि हुँदैन? बोलो भक्तवत्सल भगवानको। कहाँ जानुभयो साउनी आमा? यहाँ नजिकै बस्नु क्या, कोट्याउन हुन्छ के रे? त धर्ममा कपट हुन्छ कि हुँदैन भन्दाखेरि धर्ममा कपट हुनु हुँदैन। अब यहाँ यति भनिसकेपछि अब यसलाई छुट्याउनु पर्यो भन्न खोजेको के हो होइन? हामीहरूको बानी कसै कसैले लुकी लुकी पाप गर्ने देखाएर धर्म गर्ने होइन? धर्म गर्दाखेरि ठुलो अब झन्डा गाड्नु पर्यो नि घर है, यहाँ त झन्डा नि लुकाएर गाडिएको छ क्या, बाहिरै छ। राम राम। त महादोष गाडेर ल फलानाले सप्ताह लगाएछन् भनेर चमर वर्ष दिनसम्म हल्ला नि गरी होइन, देखाएर धर्म गर्ने। त धर्ममा यस्तो हुन्छ भनेको के, यसलाई स्वरूपता बुझिएन भने त अधुरो अचकल्टो ज्ञान भयङ्करी हुन्छ। प्रोचित कैतव, कपटले रहित भएको धर्म भनेको के हो भन्दा कर्म गरेर फलको आशा गरियो, भगवानको सेवा गरेर, पूजा गरेर, आरती गरेर, फुल चढाएर, जल चढाएर, फल चढाएर, मन्दिरमा गएर ढोगेर, भगवानले दिएको वस्तु भगवानलाई अर्पण गरेर भगवानसँग घुस मागियो भने के मागियो अरे? लौ प्रभु मैले यति फल हजुरलाई चढाएँ, यति अर्चना गरेँ, 1000 तुलसी पत्र बेलपत्रले हजुरको पूजा अर्चना गरेँ, मलाई यो फल दिनुहोस् भनेर मागियो भने त्यो के भयो भन्दा कपट भयो। अब बुझियो होइन त? माग्न हुन्छ कि हुँदैन? भगवानसँग माग्न हुन्छ कि हुँदैन भन्दाखेरि पल अब जान्ने बुझ्ने भए पटक्क माग्न हुँदैन। अब नजान्ने भएदेखि अरूसँग माग्न भन्दा त घरकैसँग माग्नु पर्यो होइन।
साहुसँग बिहा गर्ने, साहुकी बुहारी भएर घर आउने होइन, अनि त्यहाँ घरमा बस्ने काम गर्ने मान्छेहरूसँग लौ न मलाई चुरा किनेर ल्याइदेऊ भन्यो भने हे भगवती माई हुन्छ कि हुँदैन भन त? साउनी भएर बाहुन बाहिरका व्यक्तिसँग मागेर खानुहुन्छ? कसको इज्जत जान्छ? कसको इज्जत जान्छ रे? साहुको इज्जत जान्छ, श्रीमानको इज्जत जान्छ होइन। अब भरसक त त्यो श्रीमान यस्तो बुद्धिमान विवेकी बनुन् कि मेरी श्रीमतीलाई के चाहिएको छ, मेरा छोराछोरीलाई के चाहिएको छ भन्ने भन्न नपरिकन छोराछोरीलाई भोक लागेको आमालाई थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ होइन। त्यस्तै हामीलाई के चाहिएको छ त्यो भगवान्लाई थाहा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन रे? थाहा हुन्छ हो। त्यसो भएको हुनाले भगवान के भन्नुहुन्छ भने राजा तिमी कर्म गर, फलको आशा नगर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा ते सङ्गोस्त्व कर्मणि। हैन, कर्म गर्दै जाऊ, फलको आशा नगर। किनभने तिमीले रोपेको बोटको फल खाने बेलासम्म तिमी जिउँदा रहन्छौ कि रहँदैनौ? तिमी त्यो ठाउँमै बसेनौ भने होइन, उहाँ दमेकमा गएर आँपको बिरुवा लगाउने है, बगैँचा बनाउने, त्यो अब उहाँको बगैँचा छोडेर चितवनमा आउने, अब त्यो फल खान उहाँ जान सकिन्छ त? सकिन्न। त्यसो हुनाले हेर, कर्म गर, फलको आशा नगर। भागवतले के सिकाउँछ भने निष्काम यो कर्मयोगी बन्न सिकाउँछ। त्यही कुरा श्रीमद् भागवतले भन्दैछ, धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सताम्। धर्मः प्रोज्झित कैतवोत्र परमः, परमः, परमः धर्मः। है, जहाँ भगवानको बन्ने कुरा छ के, यहाँ अरू गरेर भगवानलाई केही घुस खुवाएर आफ्नो बनाउने कुरा होइन कि आफूलाई दिएर भगवानको आफू बन्ने कुरा छ। यहाँ उत्कृष्ट धर्म भागवत धर्म, अत्र धर्मः परमः धर्मः। अब यहाँ धर्म त गर। गीताको अन्तिममा भगवानले के भनिबक्स्यो भने धर्मलाई त्याग भनिबक्स्यो। के भन्नुभयो अरे? धर्म त्याग। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सर्वधर्मान् परित्यज्य, सारा धर्मलाई परित्याग गर भन्नुभयो भगवानले होइन। अब धर्मलाई त्याग्ने भनेको के हो? धर्मलाई त्याग्ने भनेको अधार्मिक बन्ने हो, पापी बन्ने हो, अत्याचारी बन्ने हो भन्दा होइन। धर्म त्याग्ने भनेको के हो भन्दा धर्मलाई स्वरूपले त्याग्ने होइन। धर्मलाई कसरी त्याग्ने भन्दा धर्मलाई त्याग्ने भनेको मैले गरेका धर्मले मेरो रक्षा गर्छ भन्ने जो बुद्धि हो त्यसलाई त्याग्ने हो। धर्मले मेरो रक्षा भन्दा पनि भगवानले मेरो रक्षा गर्नुहुन्छ भनेर यसलाई सम्झनको लागि महाभारत पढ्नुपर्छ। महाभारतमा वर्णन गरेको छ कि त्यज धर्मम असङ्कल्पात् त्यजा धर्मम अहिंसया उभे सत्यानृते बुद्ध्या बुद्धिं परमनिश्चयात्। असङ्कल्पात् धर्मं त्यज, असङ्कल्पद्वारा धर्मलाई त्याग। त्यज अधर्मम अहिंसया, अहिंसाको पालन गरेर अधर्मलाई त्याग गर। मन वाणी शरीरले कसैलाई दुःख नदिएर अधर्मलाई त्याग गर। उभे सत्यानृते, उभे सत्यानृते, सत्य भनेको चेतन धन र असत्य भनेको अचेतन धन। धन दुई थरी हुन्छ है। गोठमा बाँधेका गाई पशु वस्तुहरू जे छन् नि त्यो के हो भन्दा चेतन धन हो। अब भन्नु उसो होइन, श्रीमानका लागि श्रीमती अनि छोरा नातिहरू के हुन् भन्दा यी चेतन धन हुन् कि। चेतन धन जसलाई मेरो भनेर हामी बताउँदछौँ, यी के हुन् भन्दा चेतन धन हुन्। ती चेतन धनलाई पनि के नसम्झ भन्दाखेरि यी मेरा होइनन् भन्ने सम्झ होइन। उभे सत्यानृते, सत्य भनेको चेतन र अनृत भनेको अचेतन, दुवै थरीलाई केले त्याग्ने भन्दा स्वरूपले त्याग्न सकिन्न होइन। घर पनि त्याग, शरीर पनि त्याग, छोरा नाति सम्पत्ति भएको सबैलाई मेरो भन्न छोड, के भन्न नभन भन्दा यी सबै भगवानका हुन् भन्ने जान। तेन त्यक्तेन भुञ्जीथाः मा गृधः कस्य स्विद्धनम्। उपनिषद वाणी हो, ईशावास्य उपनिषदको प्रथम मन्त्र हो कि ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम। यो सारा चिज भगवानले व्याप्त छ, परमात्माले व्याप्त भएको हुनाले यो परमात्माको वस्तु हो। यो परमात्माको वस्तु, यो आत्मा पनि भगवानको धन हो, शरीर पनि भगवानको धन हो, यो वैभव सबै सम्पत्ति के हो साहुबा? यो सबै भगवानको सम्पत्ति हो, भगवानको धन हो, यो मेरो केही पनि छैन, म पनि मेरो होइन भनेर भगवानमा समर्पण गर्नु रूपी त्याग। भुवि सत्यानृत्य यसलाई कसरी त्याग्ने भन्दा भौतिक रूपमा त्याग्न सकिन्न, बौद्धिक रूपमा मेरो ममतालाई त्याग्ने होइन। देह गेहमा ममता त्यागी मेरा पदका जो अनुरागी। देह र गेहमा ममता, यो मेरा हुन् मेरो हो भन्ने ममतालाई त्याग्ने नै त्याग भनेको हो। अनि धर्म त्याग्ने, अधर्मलाई पनि त्याग्ने, अनि सत्यलाई त्याग्ने, असत्यलाई त्याग्ने, पाँचवटा त्याग, पाँच प्रकारका त्याग छन्। अब यो सबै त्यति भइसकेपछि आफू पनि भगवानको, परिवार सबै भगवानको भइसकेपछि म त भगवानको भइहालेँ, अरू सब काम नलाग्ने भन्ने जो अहङ्कार आउँछ भने त्यति बेला के गर भन्दा बुद्धिलाई पनि त्याग अरे। कसरी त्याग भन्दा बुद्धिम परम निश्चयाद, यस्तो सद्बुद्धि भगवानले दिनुभएको हो भन्ने धारणा गरेर त्यहाँभित्र पनि अहङ्कार आउन नदेऊ। बस यसपछि तिमी एकदम मिठो मिठो मह, बालुवामा चुहिएको मह खाने कमिलो बने जस्तै सानो बनेपछि मिठो खान पाइन्छ क्या, होइन? सानो बनेपछि मिठो खान पाइन्छ। बालुवामा छरलिएको मिलेको चिनी पनि अघिको कथा सुनाउँदा कमिलाले खाए भने जस्तै यो जता हेऱ्यो उतै आनन्दै आनन्दको रसलाई भेट्न सकिन्छ। कहाँबाट आउँदो रहेछ भन्दा ज्ञानबाट आनन्द आउँदो रहेछ, होइन? त्यही भएर यो श्रीमद् भागवतले के भन्दछ भने यो श्रीमद् भागवतले यस्तो दिव्य ज्ञान र अमृत, ज्ञानको अमृतलाई बगाउँदो रहेछ कि निर्मत्सराणाम सताम, यो मात्सर्य दोषले रहित भएका व्यक्तिहरूले जान्न योग्य छ, यो वास्तविक छ, यो पारमार्थिक छ। शिवदम मोक्षानन्द प्रदान गर्ने, तापत्रयोन्मूलनम, आध्यात्मिक आदिदैविक आदिभौतिक तीन प्रकारको पाप ताप सन्तापलाई मेटाउने यो श्रीमद् भागवत महापुराण रूपी अमृत छ भनेदेखि अब पेट भर्न कहाँ जानु पर्यो? ज्ञानले पेट भर्न अन्त कहीँ जान परेन। यसैलाई सुन्दै सुन्दै जाने अरे। के गर्ने भन्दा कान खुल्ला गर्ने, आँखा बन्द गर्ने भनेको निदाउनको लागि हो। बोलो भक्तवत्सल भगवानको, बोलो आनन्दकन्द भगवानको। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्, शुश्रूषुभिस्तत्क्षणात्। श्रीमद्भागवते महामुनिकृते श्रीमन्नारायण प्रोक्ते, स्वयं भगवान श्रीमन्नारायणले ब्रह्माजीलाई उपदेश गरेको, ब्रह्माजीले नारदलाई उपदेश गरेको, नारदले व्यासलाई उपदेश गरेको, व्यासले शुकदेवलाई उपदेश गरेको, यसरी गुरु परम्पराबाट प्राप्त भएको यो ज्ञान श्रीमद् भागवतको सत्सङ्गबाट प्राप्त हुने ज्ञान यदि कानबाट भित्र प्रवेश गर्यो भने भगवान पनि सँगसँगै प्रवेश गर्नुहुन्छ। प्रविष्ट कर्णरन्ध्रेण, प्रविष्ट कर्णरन्ध्रेण स्वानां भाव सर्वरुहं धुनोति समलं कृष्ण सलिलस्य यथा शरत्। धुनोति समलं कृष्ण सलिलस्य यथा शरत्, सलिलस्य यथा शरत्। प्रविष्ट कर्णरन्ध्रेण, कानका प्वालबाट जब भगवान कथा भनेर भित्र प्रवेश गर्नुहुन्छ। पानीका पाँचवटा रूप रहेका छन्। बोल भक्तवत्सल भगवानको। पानी पाँच ठाउँमा, एउटा हिमालमा बरफको रूपमा देख्नु भएको छ सबैजनाले, त्यो हिमालबाट पग्लेर चुहिएर बग्दै बग्दै आएका यी नदीहरूको रूपमा दोस्रो पानीको रूप हो। तेस्रो पानीको रूप हो समुद्र, जहाँ बग्न बन्द हुन्छ, हैन, जहाँ पुगेपछि उसको अब नदी भन्ने नाम सकिन्छ, यो नदीको पानी यो खोलाको पानी भन्ने नाम पनि सकिन्छ। केवल एउटा मात्रै तरङ्ग हुन्छ, एउटा मात्रै रङ्ग हुन्छ, एउटा मात्रै रस हुन्छ, हैन। समुद्रमा पानीका तीनवटा रूप भए, हैन, एउटा हिमालमा भएको बरफ आइस, दोस्रो नदी, तेस्रो समुद्र, चौथो बादल, पाँचौँ हाइड्रोजन अक्सिजन। अब यो आजभोलिको साइन्स पढेका विद्यार्थीहरूलाई थाहा हुने कुरा हो। अब पाँचवटा हुँदो रहेछन् पानीका रूपहरू, होइन?
अब छैटौँ रूप के हो भन्दा एउटा पानीको अर्को रूप हुन्छ। एउटा डाईमा हालेर चट्टको राम्रो आकृतिको डाई बनाएर पानी राखेर त्यसलाई फ्रिजमा लगेर राखिदिनु, त्यो पानीको मूर्ति बन्छ। बन्छ कि बन्दैन अरे? बन्छ नि। अब भगवानको पनि यो शब्दबाट भित्र, शब्द कानबाट भित्र पसाल्ने, त्यो पानीलाई भित्र लाँदै गएर अनि त्यहाँ आकृति दिए जस्तै, फ्रिजमा हालेर आकृति दिए जस्तै भगवानका स्वरूपको चिन्तन गर्ने तरिका यो शब्द ब्रह्मबाट परब्रह्मलाई भित्र प्रवेश गराएर, हृदयमा प्रवेश गराएर भगवानको अनुभव गर्ने यो अमर ग्रन्थ। यस्तो श्रीमद् भागवत महापुराण। सद्यो हृदय अवरुध्यते, जब भगवान कानबाट भित्र प्रवेश गर्नुहुन्छ, भित्र जानुभयो र भाव सरोरुहम, भक्तको भावको सरोरुहमा, कमलमा, सरोरुह भनेको तलाउमा प्रवेश गरेर त्यहाँ आकृति बनाएर बस्नुभयो भने अब भगवानले भित्रबाट ढोका बन्द गरेर, भित्रबाट पुरानो जमानामा पहाडमा घर बनाउँदाखेरि ढुङ्गा माटाको गारो लगाउने गरिन्थ्यो। अनि त्यो गारोको भित्रपट्टि गजबार के भन्छन् अरे त्यसलाई, गर्वे आउलो हुन्छ नि, त्यो गर्वे सर तान्दाखेरि उता गएर ठक्क लगाइदिएपछि अब बाहिरबाट जति बल गरेर धकेले पनि त्यो ढोका खुल्छ, भित्रकाले नखोलिदिएसम्म खुल्छ कि नै बोलो भक्तवत्सल भगवानको? त्यो खुल्दैन। त्यसलाई के भन्छन् अरे? त्यो भित्रबाट लगाउने गजबार आउलो गजबार होइन, गजबार, गज भनेको हात्तीलाई पनि हुने बार अरे होइन, त्यो गजबार। यसलाई दाङतिरका भक्तहरूले गजबल भन्नुहुँदो रहेछ होइन। त्यो गजबल हात्तीले बल लाउँदा पनि नखुल्ने खालको बलियो ढोका लगाएर भगवान भित्र प्रवेश गरेर यो कथा सुन्न बानी पार्न पर्यो है। आज र भोलि मिहिनेत गरेर एकदम मन अडाएर राख्नु, पर्सिदेखि अडाउन पर्दैन। म अघि पनि भनेको छु, फेरि पनि भन्छु कि भगवान भित्र प्रवेश गरिसकेपछि सद्यो हृद्यवरुध्यते कृतिभिः अत्र कृतिभिः शुश्रूषुभिः शुश्रूषुभिः श्रोतुम इच्छावद्भिः, सुन्ने इच्छा गर्नु पर्यो है। इच्छा प्रतीक्षा परीक्षा, सुन्नलाई इच्छा गर्नु पर्यो। सुन्ने रहर भएका व्यक्तिले प्रेमले सुन्दै गएपछि भित्र दैलो थुनेर भगवान बसिरहनुहुन्छ। त्यही भएर सधैँ सुन्ने गरौँ, सधैँ सुन्ने गरौँ, कृष्ण कथा अमर सधैँ सुन्ने।
हरि सधैँ सुन्ने